यस क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण ब्याङ्किङ र इकोनोमिक्सका एस्पायरेन्ट्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको क्लासमा हामी सिक्नेछौँ नेपालको फाइनेन्सियल सिस्टम कस्तो छ, त्यसको डेभलपमेन्ट र स्ट्रक्चरहरू जुन छ त्यो कसरी निर्धारण भएको छ, अर्थात् नेपाली वित्तीय जुन प्रणाली छ त्यसको विकास र संरचना बारेमा डिस्कसन गर्नेछौँ र फर्दर फाइनेन्सियल सेक्टर रिफर्महरू जुन भएका छन् त्यसको बारेमा पनि आजको क्लासमा हामी डिस्कसन गर्नेछौँ। यो क्लासमा मैले दुईटा प्रेजेन्टेसन गर्नेछु। एउटामा हामी एकदमै छोटो हिसाबले यसलाई सकाउनेछौँ र एउटामा चाहिँ हामी डिटेल रूपमा जानेछौँ, ठिक छ। एउटा चाहिँ समराइज फर्म हुनेछ, समराइज्ड फर्म, र अर्को चाहिँ एउटा डिटेल फर्म हुनेछ, ठिक छ। सो तपाईँहरूलाई कुनै पनि जिज्ञासा भएमा तपाईँले क्लासको अन्त्यमा सोध्न सक्नुहुनेछ। अलराइट, ओके। सो आजको क्लासमा हामी प्रवेश गरौँ। Okay, so let's start है त। ओके, सो सबैभन्दा पहिला हामीले structure of financial system in Nepal check गरौँ, कस्तो स्ट्रक्चर बनाएको छ। सो नेपालको फाइनेन्सियल सिस्टमलाई पाँचवटा भागमा डिभाइड गरेको छ है, पाँचवटा भागमा। एउटालाई भनेको छ ब्याङ्किङ सेक्टर, अर्कोलाई भनेको छ इन्सुरेन्स सेक्टर, अर्कोलाई भनेको छ क्यापिटल मार्केट। यहाँसम्म त तपाईँलाई थाहा छ है, अझ म भन्दैछु। एउटा ब्याङ्किङ सेक्टर छ, अर्को बिमा क्षेत्र छ, इन्सुरेन्स सेक्टर छ, अर्को क्यापिटल मार्केट भयो जुनमा सेयर मार्केट तपाईँले गर्नुहुन्छ, अर्को नन ब्याङ्किङ सेक्टर भनेको छ र अर्को कोअपरेटिभ सेक्टर भनेर यसरी नेपालको फाइनेन्सियल सिस्टमलाई पाँचवटा भागमा क्लासिफाई गरेको छ। जुन नेपालको ब्याङ्किङ सेक्टर छ फाइनेन्सियल सिस्टममा, त्यसलाई चाहिँ रेगुलेट गरेको छ नेपाल राष्ट्र ब्याङ्कले, ठिक छ। सो ब्याङ्किङ सेक्टरको रेगुलेटर हो नेपाल राष्ट्र ब्याङ्क, जसको इस्टाब्लिसमेन्ट भएको थियो वैशाख 14 2013मा। सो 2013 वैशाख 14 गतेका दिन नेपाल राष्ट्र ब्याङ्कको इस्टाब्लिसमेन्ट भएको थियो, अर्थात् अप्रेल 26 1956मा है। सो अप्रेल 26 1956मा नेपाल राष्ट्र ब्याङ्कको इस्टाब्लिसमेन्ट भएको थियो र नेपालमा जुन यो ब्याङ्किङ सेक्टर छ, फाइनेन्सियल सिस्टमभित्र जुन ब्याङ्किङ सेक्टर छ त्यसको चाहिँ रेगुलेटर को हो त? नेपाल राष्ट्र ब्याङ्क। सो नेपाल राष्ट्र ब्याङ्कले के के हेर्छ त भन्दाखेरि ए क्लास ब्याङ्कहरू अर्थात् commercial bank, B class bank अर्थात् development bank, C class bank अर्थात् तपाईँका फाइनेन्स कम्पनीजहरू र डी क्लास ब्याङ्क भनेको माइक्रो फाइनेन्स कम्पनीजहरूलाई रेगुलेट गर्ने काम नेपाल राष्ट्र ब्याङ्कले गर्छ। र फर्दर अहिले थपिएको भनेको नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क हो हैन। तपाईँलाई थाहा छ नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क पनि छ, त्यसको पनि रेगुलेटर आजको दिनमा नेपाल राष्ट्र ब्याङ्क छ। फर्दर भन्ने हो भने अहिलेका जति पनि वालेटहरू छन्, वालेट चाहे ई सेवा होस्, चाहे खल्ती होस्, चाहे तपाईँको कनेक्ट आइपिएस होस् हैन, कनेक्ट आइपिएस होस्, यो सम्पूर्ण आइएमई पे छ अझ फेरि हैन, यस्ता थुप्रै जति पनि वालेटहरू छन् त्यसको पनि रेगुलेटर, त्यसको पनि आजको दिनमा लाइसेन्स दिने काम कसले गरेको छ? नेपाल राष्ट्र ब्याङ्कले गरेको छ र यिनीहरूलाई पनि रेगुलेट केही हदसम्म नेपाल राष्ट्र ब्याङ्कले गरिरहेको छ। सो यदि भन्ने हो भने एबिसिडी र इन्फ्रास्ट्रक्चर ब्याङ्क त छँदैछ, प्लस यो अहिलेका दिनमा जति पनि डिजिटल वालेटहरू छन् हैन, यिनीहरूको पनि रेगुलेसन गर्ने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरिरहेको छ। So this is the very first sector of our financial system, जसलाई हामी के भन्छौँ? Banking sector. यहाँसम्म तपाईँलाई क्लियर छ? Very good. दोस्रो सेक्टर हो हाम्रो फाइनेन्सियल सिस्टमको, जसलाई हामी भन्छौँ इन्सुरेन्स सेक्टर। हाम्रो फाइनेन्सियल सिस्टमको स्ट्रक्चरको कुरा गर्दैछौँ है, ध्यान दिनु होला, हाम्रो फाइनेन्सियल सिस्टमको स्ट्रक्चरको कुरा हो। सो सबैभन्दा पहिला फाइनेन्सियल सिस्टममा ब्याङ्किङ सेक्टर छ। अब यदि यो मान्छे हो भने एउटा मान्छेका थुप्रै पार्टहरू हुन्छन्, हात भयो ब्याङ्क हैन, खुट्टा होला इन्सुरेन्स। सो कुनै पनि फाइनेन्सियल सिस्टम चल्नका निमित्त जस्तै मान्छेका पाँचवटा इन्द्रिय छन् हैन, अर्गेन्सहरू छन्, त्यसै गरी फाइनेन्सियल सिस्टमका पनि यो पाँचवटा अर्गेन छन्। नेपालको फाइनेन्सियल सिस्टमका पाँचवटा अर्गेनहरू छन्, ठिक छ। ओके, सो फर्स्ट अर्गेन हामीले भनिदिइसक्यौँ ब्याङ्किङ सेक्टर हो, जसलाई कसले रेगुलेट गर्छ? नेपाल राष्ट्र ब्याङ्कले गर्छ। आजको दिनमा एबिसिडी र इन्फ्रास्ट्रक्चर मात्र कन्ट्रोल नगरिकन उसले डिजिटल वालेटहरूलाई पनि के गर्ने गरेको छ त? लाइसेन्स दिने व्यवस्था गरेको छ। अब वान्स लाइसेन्स दिइसकेपछि त्यसलाई रेगुलेट गर्ने काम पनि नेपाल राष्ट्र ब्याङ्कको अटोमेटिकली भइहाल्छ। सो नेपालमा ई सेवालाई कसले रेगुलेट गर्छ भनेपछि आजको दिनमा नेपाल राष्ट्र ब्याङ्कले गर्छ।
खल्तीलाई, आइएमई पेलाई या कनेक्ट आइपिएस, यो सम्पूर्णलाई एनसिएचएलहरू छ, सबलाई एनआरबीले रेगुलेट गर्ने गरेको छ। दोस्रो अङ्ग फाइनेन्सियल सिस्टमको हो इन्सुरेन्स सेक्टर, बिमा है। सो यो जुन बिमा छ, बिमाभित्र हामीले लाइफ इन्सुरेन्स कम्पनीजहरू पनि हेर्छौँ, नन लाइफ इन्सुरेन्स कम्पनीजहरू पनि हेर्छौँ। यो जीवन बिमा हो होइन, यो जेनरल इन्सुरेन्स हो। जेनरल इन्सुरेन्समा फायर, थेफ्ट होइन, थुप्रै कुराहरू हुन्छ, ट्राभल, यो सबै इन्सुरेन्सहरू तपाईँको नन लाइफमा आउन सक्छ। अब कन्सर्न के हो भनेपछि हामीले के बुझ्नु पर्यो भनेपछि सिम्पल कुरा, जसरी ब्याङ्किङ सेक्टरलाई नेपाल राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्छ, त्यसरी नै इन्सुरेन्स सेक्टरलाई पहिला नेपाल बिमा समितिले कन्ट्रोल गर्थ्यो र नेपाल बिमा समिति 2026 बिएसमा स्टाब्लिस भएको थियो। नेपाल राष्ट्र ब्याङ्क 2013मा भएको थियो भने बिमा समिति 2026, अर्थात् नेपाल राष्ट्र ब्याङ्क खोलेको 13 वर्षपछि नेपाल बिमा समिति पनि खुलेको थियो। तर आजको दिनमा नेपाल बिमा समितिको नाम परिवर्तन भएर नेपाल इन्सुरेन्स अथोरिटी भएको छ है। सो नेपाल इन्सुरेन्स अथोरिटी भएको छ, नेपाल बिमा प्राधिकरण भएको छ अब है, नेपाल बिमा प्राधिकरण भएको छ, नेपाल बिमा समिति होइन कि नेपाल बिमा प्राधिकरण, नेपाल इन्सुरेन्स अथोरिटी। अनि यो बनेको भनेको तपाईँको 2079मा, ठिक छ। सो यसको नाम परिवर्तन भएर यो नयाँ खुलेको चाहिँ 2079 सालमा चाहिँ हो। तर तपाईँले इन्सुरेन्स सेक्टर आजको दिनमा कसले रेगुलेट गर्छ भनेपछि तपाईँले नेपाल बिमा समिति भन्ने होइन कि नेपाल इन्सुरेन्स अथोरिटीले हो, ठिक छ। सो त्यसको फर्मेसन 2079मा भएको। तर पुरानो यदि तपाईँलाई नेपाल बिमा समितिकै बारेमा इन्फर्मेसन चाहियो भने पहिला चाहिँ नेपाल बिमा समितिले रेगुलेट गर्थ्यो र त्यो 2026 बिएसमा स्टाब्लिस भएको थियो। सो यो दोस्रो अङ्ग हो हाम्रो फाइनेन्सियल सिस्टमको। सो फर्स्ट अङ्ग हामीले डिस्कसन गऱ्यौँ, that is the banking sector, र अर्को अङ्ग भनेको बिमा, इन्सुरेन्स सेक्टर। थर्ड सेक्टरमा जाउँ, जसलाई हामी आजको दिनमा भन्छौँ क्यापिटल मार्केट होइन। सो क्यापिटल मार्केट यो थर्ड अर्गेन हो हाम्रो फाइनेन्सियल सिस्टमको। क्यापिटल मार्केटभित्र नेपाल स्टक एक्सचेन्ज, मर्चेन्ट ब्याङ्कहरू, म्युचुअल फन्डहरू, सेन्ट्रल डिपोजिटरी सर्भिसेसहरू, क्रेडिट रेटिङ एजेन्सीहरू, सम्पूर्ण कुराहरू क्यापिटल मार्केटभित्र पर्छन्। र क्यापिटल मार्केटलाई कसले रेगुलेट गर्छ भनेपछि Security Exchange Board of Nepal, ठिक छ। धितोपत्र छ नि, धितोपत्र बोर्ड छ नेपालमा होइन, Security Exchange Board of Nepal भन्ने छ। सो सेभेन भन्छ हामी सर्टकटमा, Security Exchange Board of Nepal 7, यसले रेगुलेट गर्छ क्यापिटल मार्केट नेपालको है। सो यसको स्थापना 2050 ज्येष्ठ 25 गते भएको थियो, अर्थात् अब यो धेरै भएको छैन, यो त लेटेस्ट भएको छ, हेर्नुहोस् त। सो यसको स्थापना 2050 ज्येष्ठ 25 गते भएको थियो। यदि तपाईँले इङ्ग्लिस डेट हेर्नुहुन्छ भने जुन 7 1993मा भएको हो। अब क्यापिटल मार्केटभित्र के के कुराहरू हुन्छ मैले भनिदिइसकेँ। न्याप्सेको सम्पूर्ण रेगुलेसन सेभेनले गर्छ। मर्चेन्ट ब्याङ्कहरू यदि देख्नुहुन्छ तपाईँले भने त्यसको रेगुलेसन पनि सेभेनले गर्छ। म्युचुअल फन्डहरूलाई रेगुलेसन सेभेनले गर्छ। सेन्ट्रल डिपोजिटरी सर्भिसेसहरूलाई रेगुलेट सेभेनले गर्छ। र क्रेडिट एजेन्सीहरू छन्, जुन क्रेडिट रेटिङ एजेन्सी छ त्यसलाई पनि रेगुलेट सेभेनले गर्ने गरेको छ नेपालमा। तपाईँलाई प्रश्न सोध्यो, नेपालमा क्रेडिट रेटिङ एजेन्सीलाई कसले रेगुलेट गर्छ? नेपाल राष्ट्र bank, Nepal insurance authority, seven security exchange board of Nepal. उत्तर के होला तपाईँको? Security Exchange Board of Nepal, remember है। सो नेपालमा क्यापिटल मार्केटका जति पनि यिनीहरू छन् रिलेटेड कम्पनीजहरू या इन्स्टिट्युटहरू, सम्पूर्णलाई सेभेनले रेगुलेट गर्छ। अब हेर्नुहोस् त, थर्ड पार्ट पनि, थर्ड अङ्गको कुरा पनि गरिसक्यौँ फाइनेन्सियल सिस्टम अफ नेपालको। फोर्थ अङ्ग जुन छ हाम्रो फाइनेन्सियल सिस्टमको, त्यसलाई हामीले नन ब्याङ्किङ सेक्टर भन्छौँ है। सो नन ब्याङ्किङ सेक्टर हो, हुन त यो इन्सुरेन्स पनि नन ब्याङ्किङ सेक्टर हो, क्यापिटल मार्केट पनि नन ब्याङ्किङ सेक्टर हो, तर के नाम दिने भनेर कन्फ्युज भएका छौँ होइन फाइनेन्सियल सिस्टममा, त्यही भएर हामीले सिधै नन ब्याङ्किङ सेक्टर भनिदिएको छौँ। यो भित्र एम्प्लोइ प्रोभिडेन्ट फन्ड, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, citizen investment trust, social security trust, अर्थात् काहीँ नभएका जति पनि अर्गनाइजेसनहरू छन् सब यहाँ पर्छन्, ठिक छ। सो यिनीहरूको रेगुलेटिङ बडी आजको दिनमा खासै कोही छैन होइन, चाहे सामाजिक सुरक्षा कोष होस्, चाहे नागरिक लगानी कोष होस्, चाहे कर्मचारी सञ्चय कोष होस्, त्यसरी रेगुलेटिङ बडी त छैन। यिनीहरू डाइरेक्टली आफ्नो एक्ट अन्तर्गत चल्छन्।
ठिक छ। सो यिनीहरू सिधै आफ्नो एक्ट अन्तर्गत आजको दिनमा चलिरहेका छन्, यसको डाइरेक्टली रेगुलेटिङ बडी भनेर चाहिँ छैनन्, ठिक छ। So these are under non banking sector. अनि अर्को छ कोअपरेटिभ सेक्टर, जुनले अहिले एकदमै हैरान पारेको छ, हैन। सो जुनले अहिले एकदमै हैरान पारेको भनेको अर्को सेक्टर हो जसलाई हामी कोअपरेटिभ सेक्टर भन्छौँ। सहकारी संस्थाहरू सबै यही सेक्टरभित्र पर्छन्। पहिला पहिला नेपाल राष्ट्र ब्याङ्कले पनि लाइसेन्स दिने गर्थ्यो, हैन, सहकारी संस्थाहरूलाई। आजको दिनमा नेपाल राष्ट्र ब्याङ्कको एउटा पनि लाइसेन्स दिएका सहकारी संस्थाहरू छैनन्, यो पुरानो कुरा हो, ठिक छ। सो बेसिकली आजको दिनमा कोअपरेटिभ सेक्टरतिर तपाईँले देख्ने भनेका सहकारी संस्था हुन्। सर, सहकारी संस्थालाई कसले रेगुलेट गर्छ नेपालमा भनेपछि सहकारी संस्थालाई डिपार्टमेन्ट अफ कोअपरेटिभ भन्ने नै छ, डिपार्टमेन्ट अफ कोअपरेटिभ। तर त्यो डिपार्टमेन्ट अफ कोअपरेटिभ भनेर छुट्टै, जस्तै नेपाल राष्ट्र ब्याङ्क भनेको छुट्टै संस्था हो, हैन, नेपाल इन्सुरेन्स अथोरिटी छुट्टै संस्था हो, Security Exchange Board of Nepal छुट्टै संस्था हो। तर डिपार्टमेन्ट अफ कोअपरेटिभ भनेको छुट्टै संस्था होइन। यो चाहिँ तपाईँको मिनिस्ट्री अफ ल्यान्ड म्यानेजमेन्ट, हैन, कोअपरेटिभ र पोभर्टी एलिभेसन त्यो मन्त्रालयभित्र पर्ने हो। अर्थात् भूमि सुधार, हैन, भूमि व्यवस्थापन, अनि त्यसपछि सहकारी र गरिबी निवारण जुन मन्त्रालय छ नि, हैन, Ministry of Land Management, Cooperative and Poverty Alleviation, त्यो मन्त्रालय अन्तर्गत एउटा अब कोअपरेटिभ पनि भन्ने हो नि त त्यो मन्त्रालय। सो त्यो मन्त्रालय अन्तर्गत एउटा डिपार्टमेन्ट अफ कोअपरेटिभ छ, त्यो डिपार्टमेन्ट अफ कोअपरेटिभले कन्ट्रोल चाहिँ गर्ने हो। त्यही भएर यसका लागि छुट्टै संस्था चाहिँ खोलेको छैन। जस्तै पहिला ब्याङ्किङ सेक्टरहरूलाई पनि मिनिस्ट्री अफ फाइनान्सले डाइरेक्टली कन्ट्रोल गर्थ्यो भने अब पछितिर मिनिस्ट्री अफ फाइनान्सका त कति धेरै काम हुन्छ, सरकार र इकोनोमिक सेक्टर, यो जुन फाइनेन्सियल सेक्टर छ सँगै जान सक्दैन, त्यही भएर उनीहरूले छुट्टै नेपाल राष्ट्र ब्याङ्क भनेर खोलेको छ। नेसनल इन्सुरेन्स अथोरिटीको पनि त्यही केस हो, बिमा समिति पनि किन चाहियो, पहिला सरकारले नै रेगुलेट गर्थ्यो, सेवन पनि किन चाहियो क्यापिटल मार्केटको लागि, होइन। त्यसै गरी कोअपरेटिभको लागि पनि आजको दिनसम्म छुट्टै संस्था खोलेको छैन, त्यही भएर समस्या आएको। यो मन्त्रालय अन्तर्गत नै पर्छ र मन्त्रालयले नै त्यसलाई के गर्नुपर्छ, चलाउनु पर्ने हुनाले यो समस्या देखा परेको हो आजको दिनमा। सो कोअपरेटिभ सेक्टरको लागि त्यसरी छुट्टै लिगल इन्स्टिट्युटको फर्मेसन भएको चाहिँ छैन। अब नेपाल राष्ट्र ब्याङ्कले यसरी नै एउटा खोल्ने भन्ने कुरा गरेको छ, we don't know अब यसमा के हुन्छ। तर तपाईँले अब बुझ्नुभयो होला नेपालको फाइनेन्सियल सिस्टमको स्ट्रक्चर कस्तो रहेको छ त। जसरी मान्छेका 5वटा अङ्ग हुन्छन्, होइन, एउटा ह्युमनका 5 अर्गन्स, त्यसै गरी नेपालको फाइनेन्सियल सिस्टमका पनि 5वटा अर्गन छन्। Banking sector, insurance sector, capital market. Banking sector कसले रेगुलेट गर्छ? नेपाल राष्ट्र बैंक। इन्सुरेन्स सेक्टर कसले रेगुलेट गर्छ? इन्सुरेन्स सेक्टर कसले रेगुलेट गर्छ? National Insurance Authority. Capital market कसले रेगुलेट गर्छ? सेक्युरिटी एक्सचेन्ज बोर्ड अफ नेपालले। नन ब्याङ्किङ सेक्टर आफ्ना एक्ट अनुसार चल्छन्, होइन। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको आफ्नै एक्ट छ, इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्ड कर्मचारी सञ्चय कोषको आफ्नै एक्ट छ, सामाजिक सुरक्षा कोष सोसियल सेक्युरिटी ट्रस्टको आफ्नै एउटा एक्ट छ, उनीहरू त्यो अन्तर्गत चल्छन्। कोअपरेटिभ सेक्टरलाई कसले कन्ट्रोल गर्छ? कोअपरेटिभ सेक्टरलाई कन्ट्रोल गर्ने भनेको डिपार्टमेन्ट अफ कोअपरेटिभ हो, जुन कुन मन्त्रालय अन्तर्गत आउँछ? भूमि सुधार तथा व्यवस्थापन, सहकारी र गरिबी निवारण मन्त्रालय जुन छ त्यसका अन्तर्गत डिपार्टमेन्ट अफ कोअपरेटिभले यसलाई कन्ट्रोल र रेगुलेट गर्ने काम गर्छ, तर यसमा समस्या देखिएको छ। I think अब तपाईँलाई नेपालको जुन फाइनेन्सियल सिस्टमको स्ट्रक्चर छ त्यो चाहिँ क्लियर भयो होला। सो हामीले यति क्लास डिस्कसन गरिसकेपछि यहाँसम्म पुग्दाखेरि चाहिँ तपाईँलाई अब फाइनेन्सियल सिस्टम नेपालको जुन स्ट्रक्चर छ त्यो बिर्सिनुहुन्न होला। मान्छेको जस्तै 5वटा अङ्गहरू हुन् यिनीहरू। अलराइट, अब यसमा मैले भने नि अहिले इन्फ्रास्ट्रक्चर ब्याङ्कका साथसाथै डिजिटल वालेटहरू पनि सम्पूर्ण, त्यही भएर ई सेवाले पनि नेपाल राष्ट्र ब्याङ्कद्वारा लाइसेन्स प्राप्त भनेर भन्छन्। सो ई सेवा भयो, खल्ती भयो, कनेक्ट आइपिएस भयो, आइएमई पे भयो, होइन, यिनीहरू सम्पूर्ण कुराहरू अब नेपाल राष्ट्र ब्याङ्ककै अन्तर्गत यही ब्याङ्किङ सेक्टरमा तपाईँहरूले राखिदिँदा हुन्छ। सो यहाँसम्म यदि तपाईँले बुझ्नुभयो भने हामीले क्लासको पार्ट 1 सकाएका छौँ। अब हामी पार्ट 2 तर्फ प्रवेश गर्नेछौँ। सो सबैभन्दा पहिला हामीले स्ट्रक्चरहरू सकाइदिइसक्यौँ, ठिक छ, भेरी गुड। अब हामी जान्छौँ पार्ट 2 तर्फ, फाइनेन्सियल सेक्टर रिफर्म है, फाइनेन्सियल सेक्टर रिफर्म। सो यदि तपाईँले रिफर्म हेर्ने हो भने रिफर्मलाई हामी तिनवटा भागमा हेर्न सक्छौँ, तिनवटा भागमा।
है। सो तिनवटा भागमा फाइनेन्सियल सेक्टर रिफर्म हेर्न सक्छौँ। एउटा फर्स्ट भनौँ, then second अनि थर्ड 2006देखि अहिलेसम्म, ठिक छ। So first financial sector reform यदि तपाईँको संस्थागत हेर्ने हो भने आइएमएफ, वर्ल्ड ब्याङ्क र एडिबीले कस्ता कस्ता सपोर्ट गरेका छन् यो फाइनेन्सियल सेक्टर रिफर्ममा, त्यसलाई डिटेल रूपमा हेरौँ। सो फर्स्ट फाइनेन्सियल सेक्टर रिफर्ममा के के कुराहरू भएको थियो? सो फर्स्ट फाइनेन्सियल सेक्टर रिफर्ममा हाम्रो जुन करेन्सी छ त्यसलाई डिभ्यालुएट गरिएको थियो है। जुन नेपाली करेन्सी छ त्यसको करेन्सी के भएको थियो भने त्यो बेला ओभर भ्यालुएसन भएको थियो र आइएमएफले के गरिदियो त? करेन्सी डिभ्यालुएट गरिदिएको थियो। यसको कारण भनेको हाम्रो इम्पोर्ट धेरै भइरहेको थियो र एक्सपोर्ट थोरै थियो, जसले गर्दाखेरि हामी बिओपी डेफिसिटमा गइरहेको थियौँ बारम्बार। र यो बिओपी डेफिसिटको समस्यालाई हटाउनको निमित्त आइएमएफले के गरिदियो? फर्स्ट फाइनेन्सियल सेक्टर रिफर्ममा करेन्सी डिभ्यालुएट गरिदियो। दोस्रो, पब्लिक एक्सपेन्डिचरमा रेस्ट्रिक्सन गरिदिएको थियो। तेस्रो, कमर्सियल ब्याङ्क क्रेडिट रेस्ट्रिक्सन गरिदिएको थियो। फोर्थ, इन्डस्ट्रियल लाइसेन्सिङको लिबरलाइजेसन गरिदिएको थियो। इन्डस्ट्रीहरूलाई लाइसेन्स मिलिरहेको थिएन होइन, कठिन थियो, जुनमा चाहिँ अब आइएमएफले त्यसलाई सजिलोकरण गरिदियो। एक्सपोर्टलाई प्रमोट गरेको थियो र इम्पोर्टलाई कन्ट्रोल गरेको थियो। फर्स्ट फाइनेन्सियल सेक्टर रिफर्ममा आइएमएफको यो रोल रहेको थियो। रिमेम्बर, रोल अफ आइएमएफ सोध्यो भने पनि तपाईँले यति धेरै कुराहरू छ, आइएमएफले थुप्रै कुराहरू गरेको छ है त। सो फर्स्ट फाइनेन्सियल सेक्टर रिफर्ममा यति धेरै मद्दत गरेको थियो आइएमएफले, जुन 1985को दौरान थियो। त्यसै गरी वर्ल्ड ब्याङ्कको रोल पनि सोध्न सक्छ तपाईँलाई। वर्ल्ड ब्याङ्कले हामीहरूलाई फर्स्ट फाइनेन्सियल सेक्टर रिफर्ममा हामीलाई के गरेको थियो भने हामीलाई त्यो बेला आरबिबी र एनबिएल एकदमै कठिन अवस्थामा पुगिसकेका थिए, उनीहरूलाई मजबुत गराउन। हेर्नुहोस्, 70% अफ the assets जुन थियो फाइनेन्सियल सेक्टरको, त्यो सम्पूर्ण कुराहरू राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडको हातमा थियो, यिनीहरूसँग थियो। र प्रब्लम के थियो भने यिनीहरूको एनपिए जुन भन्छ नि, नन पर्फर्मिङ एसेट्स, यिनीहरूको जुन ब्याङ्किङ स्ट्रक्चर थियो एकदमै प्रब्लम भइसकेको थियो र त्यसलाई एकदम स्ट्रेन्थेन गर्ने काम गर्नु परेको थियो, जुन चाहिँ वर्ल्ड ब्याङ्कले मद्दत गरेको थियो। त्यसै गरी इन्कम ट्याक्स एक्टमा एमेन्डमेन्ट गरेको थियो, कमर्सियल ब्याङ्क एक्टमा एमेन्डमेन्ट गरेको थियो, एनआरबी एक्टहरूमा एमेन्डमेन्ट गराउन लगायो, एनआइडिसी एक्टमा एमेन्डमेन्ट लगायो, प्लस यसले चाहिँ क्रेडिट इन्फर्मेसन ब्युरो खोल्नमा पनि मद्दत गरेको छ वर्ल्ड ब्याङ्कले, जुन हाम्रो फर्स्ट फाइनेन्सियल सेक्टर रिफर्ममा। रिमेम्बर, रोल अफ आइएमएफ आयो भने पनि तपाईँले बुझ्न सक्नुहुन्छ how IMF help us in 1985तिर र कसरी वर्ल्ड ब्याङ्कले हामीलाई मद्दत गरेको थियो। त्यसै गरी फर्दर जाउँ। अब हेर्नुहोस्, आइएमएफले हामीलाई मद्दत गर्दाखेरि जुन प्रोग्रामको नाम भनेको थियो त्यो प्रोग्रामको नाम थियो इकोनोमिक स्टेबलाइजेसन प्रोग्राम र वर्ल्ड ब्याङ्कले मद्दत गर्दाखेरि जुन प्रोग्रामको नाम थियो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम, ठिक छ। यसलाई एसएपी भन्छ, एसएपी प्रोग्राम हो, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम। र आइएमएफले हेल्प गरेको चाहिँ इएसपी हो, इकोनोमिक स्टेबलाइजेसन प्रोग्राम। सो यसरी चाहिँ इकोनोमीलाई स्टेबलाइज गर्नलाई उसले यति धेरै कुराहरू गरेर मद्दत गरेको थियो हामीलाई र वर्ल्ड ब्याङ्कले चाहिँ यति धेरै कुराहरू गरेर हामीलाई मद्दत गरेको थियो। कुन बेला भन्दाखेरि हाम्रो फर्स्ट फाइनेन्सियल सेक्टर रिफर्म गरेको बेला। म एकदमै यो अझ छोटो गरेर भनिरहेको छु, यदि डिटेलमा मैले भन्दैछु एउटा क्लास छोटो हुन्छ, अर्को क्लास डिटेलमा हुन्छ, ठिक छ। सो यसपछि हामी डिटेलमा पनि यही क्लासमा कुरा गर्नेछौँ। अब कुरा गरौँ second financial sector reform. So यो 1985देखि लगभग 2000सम्मको कुरा थियो। अब 2002देखि 2006मा अर्को फाइनेन्सियल सेक्टर रिफर्म भएको छ। यदि आइएमएफको केस हेर्ने हो भने आइएमएफले poverty reduction and growth facility government of Nepal's 10th 5 year प्लानमा धेरै मद्दत गरेको थियो। रिमेम्बर, अझ भन्दैछु, गरिबी निवारण गर्न र ग्रोथ बढाउनका निमित्त नेपाल सरकारको जुन 10th 5 year plan थियो त्यसमा आइएमएफले राम्रो कन्ट्रोल गरेको छ, राम्रो सपोर्ट पनि गरेको छ। जसरी कसरी गरे त भन्दाखेरि restricting and privatizing RBB and NBL है, improving accounting and auditing standards है, अडिटिङ स्ट्यान्डर्ड र एकाउन्टिङहरू पनि एकदमै इम्प्रुभ गरेको थियो। Strengthening legislative and institutional framework for loan recovery है, लोन रिकभरी गर्नलाई एकदमै राम्रो तपाईँको के लेजिस्लेटिभ कानुनी दायराहरू पनि बढाइदिएको थियो र एउटा इन्स्टिट्युसनल फ्रेमवर्क, जस्तै 7 दिनमा चिट्ठी काट्ने, 21 दिनमा चिट्ठी काट्ने होइन, 35 दिने सूचना जारी गर्ने, यो कहाँबाट आयो भनेपछि यिनीहरूले नै एउटा फ्रेमवर्क बनाइदिएको थियो। र त्यसै गरी एडिबिएल र एनआइडिसीलाई चाहिँ रिस्ट्रक्चर गर्नमा आइएमएफले ठुलो भूमिका खेलेको छ। सो यसरी चाहिँ रोल अफ आइएमएफ सोध्यो भने तपाईँलाई मैले भन्दैछु, 1985देखि 2006सम्म यति धेरै काममा आइएमएफले हामीलाई मद्दत गरेको छ। First phase of financial sector reform, this is the second के भन्छ त phase of financial sector reform। यसरी चाहिँ हामीलाई आइएमएफले मद्दत गरेको छ। अब यदि तपाईँले वर्ल्ड ब्याङ्कको हेर्ने हो भने वर्ल्ड ब्याङ्कले हामीलाई सेकेन्ड रिफर्ममा चाहिँ एउटा प्रोजेक्टबाट, कुन प्रोजेक्ट थियो त भन्दाखेरि Financial Sector Technical Assistance Project। I repeat, Financial Sector Technical Assistance प्रोजेक्टबाट मद्दत गरेको थियो। कसरी भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको कम्प्लिट रिइन्जिनियरिङ गरिदिएको थियो। त्यो काम गर्ने प्रोसेस नै के गरिदिएको थियो, रिइन्जिनियर गरेको थियो। त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडलाई रिस्ट्रक्चरिङ गर्नमा मद्दत गरेको थियो। हुन त राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईँको रिस्ट्रक्चर हुन अलिकति प्रब्लम भयो। नेपाल ब्याङ्क लिमिटेडलाई चाहिँ लगभग 49% त सेयर सोल्ड आउट नै गरिदियो होइन पब्लिकलाई। Capacity building in finance सेक्टरमा मद्दत गरेको थियो। सो यो थियो हाम्रो Financial Sector Technical Assistance Project, जसबाट के गरेको थियो, तपाईँको टेक्निकल सपोर्टहरू प्रोभाइड गरेको थियो। त्यसै गरी फाइनेन्सियल सेक्टर रिस्ट्रक्चरिङ प्रोग्राम पनि गरेको थियो वर्ल्ड ब्याङ्कले, जस अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कको रिइन्जिनियरिङ सेम कुरा, राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडका कर्मचारीहरूलाई भोलेन्ट्री रिटायरमेन्ट स्किमहरू उपलब्ध गराएको थियो सेकेन्ड फाइनेन्सियल जुन सेक्टर रिफर्म भइरहेको छ। त्यसै गरी hiring of sales advisor, privatization गर्नका निमित्त सेल्स एडभाइजरहरूलाई हायर गरिएका देखिन्छन्। सो यसरी चाहिँ वर्ल्ड ब्याङ्कले नेपालको फाइनेन्सियल सेक्टर रिफर्म गर्नमा फर्स्ट फेजदेखि 1985देखि तपाईँको 2006सम्म सेकेन्ड जुन फाइनेन्सियल सेक्टर रिफर्म छ या सेकेन्ड फेज छ त्योमा यसरी मद्दत गरेको थियो। यतातिर मैले तपाईँलाई आइएमएफले कसरी मद्दत गर्यो भन्ने देखाएँ, यतातिर तपाईँलाई मैले वर्ल्ड ब्याङ्कले कसरी मद्दत गरेको छ यो सम्पूर्ण कुरा देखाएँ। अब कुरा गरौँ Asian Development Bank. So first financial sector रिफर्ममा Asian development ब्याङ्कले त्यति धेरै मद्दत गरेको छैन, तर जब सेकेन्ड फेजमा आएको छौँ, सेकेन्ड फेजमा एसियन डेभलपमेन्ट ब्याङ्कले पनि हामीलाई हाम्रो फाइनेन्सियल सेक्टर जुन छ रिफर्ममा मद्दत गरेको छ, या तपाईँले फाइनेन्सियल सेक्टर डेभलपमेन्टमै भन्नुहोस् न मद्दत गरेको छ। So Rural Finance Sector Development Cluster प्रोग्रामद्वारा, सो एडिबीको प्रोग्रामको नाम के थियो भनेपछि remember Rural Finance Sector Development Cluster Program थियो। सो योद्वारा उसले के गर्यो, नेपालमा माइक्रो फाइनान्सलाई स्टाब्लिस गरेर रेगुलेटरी र सुपरभाइजरी फ्रेमवर्कहरू बनाउनमा मद्दत गर्यो। एडिबिएललाई रिस्ट्रक्चर र प्राइभेटाइजेसन गर्नमा मद्दत गरेको छ। स्मल फार्मर डेभलपमेन्ट ब्याङ्कहरू होइन, साना किसानको लागि जुन विकास ब्याङ्कहरू हुन्छन् त्यो रिस्ट्रक्चर गर्नमा मद्दत गरेको छ। National Banking Training Institute establish गर्नमा कसले मद्दत गर्यो भनेपछि याद गर्नुहोस् नेपालमा एनबिआई छ, एनबिआई खोल्नमा एडिबीले, एसियन डेभलपमेन्ट ब्याङ्कले मद्दत गरेको छ। डेप्ट रिकभरी ट्राइब्युनललाई मजबुत गर्नमा कसको भूमिका छ भनेपछि एसियन डेभलपमेन्ट ब्याङ्कको छ। र माइक्रो फाइनान्सको क्रेडिट इन्फर्मेसन सर्भिसेसहरू डेभलप गर्नमा पनि एसियन डेभलपमेन्ट ब्याङ्कको ठुलो भूमिका रहेको छ। यसरी हामीले बुझ्न सक्छौँ what are the roles of IMF, what are the roles of World Bank and what are the roles of ADB in the financial sector development of Nepal. ठिक छ। सो फाइनेन्सियल सेक्टर डेभलपमेन्ट जुन भएको छ नेपालमा, त्यसमा चाहिँ आइएमएफले कसरी आफ्नो भूमिका खेलेको छ, वर्ल्ड ब्याङ्कले कसरी भूमिका खेलेको छ र एसियन डेभलपमेन्ट ब्याङ्कले कसरी भूमिका खेलेको छ भन्ने कुरा बुझिन्छ। र फर्स्ट फेजमा फाइनेन्सियल सेक्टर रिफर्म के के कुराहरू भएका रहेछन्, सेकेन्डमा के के कुराहरू भएका रहेछन् यहाँबाट प्रश्न बुझिन्छ। र थर्ड पछि के भयो थाहा छ? अब जुन तपाईँको थर्डदेखि स्टार्ट भयो, फर्स्ट फेज हामीले बुझ्यौँ, this is the first phase 1985देखि 2002 नै भन्नुहोस्, no issues. Second phase 2002देखि 2006 नै भन्नुहोस्, नो इस्युज। 2006 पछि नेपाल राष्ट्र ब्याङ्कले के भन्छ भने अब हामी आफै आफ्नो स्ट्राटेजिक प्लान बनाउन सक्छौँ र 2006बाट नेपाल राष्ट्र ब्याङ्कले 5 वर्षे स्ट्राटेजिक प्लान बनाउन स्टार्ट गर्यो। 5 इयर्स स्ट्राटेजिक प्लान बनाउन मद्दत गर्यो। मद्दत गर्यो भन्नाले राष्ट्र ब्याङ्कले बनाउन सुरु गर्यो। So first strategic plan Nepal राष्ट्र ब्याङ्कको 5 इयर कहाँदेखि स्टार्ट भयो भने तपाईँलाई प्रश्न आयो भने उसले 2006देखि 2010को बिचमा फर्स्ट 5 इयर स्ट्राटेजिक प्लान बनायो। र यो स्ट्राटेजिक प्लानमा चाहिँ उसले के गर्यो? फाइनेन्सियल ग्लोबलाइजेसन र टेक्नोलोजिकल प्रोग्रेसका कुरा गरेको छ। सो फर्स्ट 5 इयर जुन प्लान गरेको छ स्ट्राटेजिक प्लान, त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले दुईटा कुरामा फोकस गरेको छ, फाइनेन्सियल ग्लोबलाइजेसन र टेक्नोलोजिकल प्रोग्रेसको कुरा छ। ठिक छ, ओके। सो यसमा चाहिँ बेसिकली यो गर्नका निमित्त, फाइनेन्सियल ग्लोबलाइजेसन र टेक्नोलोजिकल प्रोग्रेस गर्नका निमित्त उसले के गरेको छ भने जस्तै तपाईँको ह्युमन रिसोर्सेसहरूको क्यापेबिलिटिज बढाउने कुरा, रिसर्चहरू गर्ने कुरा, तपाईँको आइसिटीका कुराहरू, लिगल अफेयर होइन, यिनीहरूमा चाहिँ अझ मोर फोकस गरेको देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कले 65वटा स्ट्राटेजी बनाएको थियो। फर्स्ट फाइनेन्सियल जुन स्ट्राटेजी छ, 204वटा एक्सन प्लानहरू गरेको थियो, जसमध्ये उनीहरूले के भन्छ भने at the end of 5 year plan 85% चाहिँ कम्प्लिट भएको भन्ने देखाउँछ। ठिक छ। सो 65वटा स्ट्राटेजी र 204 एक्सन प्लानमा 85% चाहिँ उनीहरूले सक्सेस रेट देखाएको छ। अब त्यसपछि सेकेन्ड स्ट्राटेजिक प्लान 2012देखि 2016को बिचमा नेपाल राष्ट्र ब्याङ्कले ल्यायो। सो सेकेन्ड स्ट्राटेजिक प्लानमा के गर्यो भनेपछि नेपाल राष्ट्र ब्याङ्कले केमा फोकस गर्यो भने 7 स्ट्राटेजिक पिल्लरहरू बनायो। ब्रोड प्लान बनाउनु भन्दा अब के भन्यो उसले, ब्रोड स्ट्राटेजिक प्लान बनाउनु भन्दा, योभन्दा अगाडि त 65वटा बनाएको थियो नि, त्यति ब्रोड बनाउनु भन्दा 7 स्ट्राटेजिक पिल्लरहरू बनाएको छ। ठिक छ। सो यो पिल्लरहरूमा के के कुरा इन्क्लुड छ भने macro economic and financial sector stability, foreign exchange management, payment systems, human resource management, infrastructure and corporate governance, customer service and ICT development भनेर यसरी 7वटा स्ट्राटेजिक पिल्लर बनाएको छ। अझ रिपिट गरौँ, macro economic and financial sector stability एक है, macro economic and financial sector stability एक, दुई भनेको foreign exchange management second, payment system third, human resource management fourth, infrastructure and corporate governance 5, customer service 6, ICT development 7। So यसरी चाहिँ उसले के गर्यो भने आफ्नो जुन सेकेन्ड स्ट्राटेजिक प्लान थियो त्यसमा 7वटा स्ट्राटेजिक पिल्लरमा वर्क गर्ने भनेर उनीहरूले डिसाइड गर्यो। ठिक छ। अनि यो जुन 7वटा स्ट्राटेजिक पिल्लर छन् त्यसमा 201 एक्टिभिटिजहरू थियो, जसमा 24वटा प्रायोरिटिजहरू सेट गरेको थियो। ठिक छ। सो उनीहरूले के गर्छ भने 2016सम्म जब प्लान सकियो, उनीहरूको रिपोर्टले भन्छ कि 78% एक्टिभिटिज कम्प्लिट भएको भन्ने देखिन्छ। सो यिनीहरूको सक्सेस रेट सेकेन्ड प्लानको चाहिँ 78% थियो भनेर यिनीहरूले देखाएको छ। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले थर्ड स्ट्राटेजिक प्लानलाई पनि इन्ट्रोड्युस गरेको छ। I repeat, यिनीहरूले थर्ड स्ट्राटेजिक प्लानलाई पनि इम्प्लिमेन्ट गर्यो 2017देखि 2021सम्म। र थर्ड स्ट्राटेजिक प्लानको एम के थियो त भन्दाखेरि address global shift and organizational goals. अझ म भन्दैछु, address global shifts and organizational goals, leveraging insights from previous plans and acknowledging the challenges and opportunities presented by global financial integrations and technological advancement. So यो स्ट्राटेजिक प्लानको मेन एम भनेकै यही थियो, ग्लोबल सिफ्टहरू जुन भइरहेको छ त्यसलाई एड्रेस गर्ने है। त्यसपछि जुन प्रिभियस प्लानहरूबाट हामीले जुन इन्साइट पाएको छौँ त्यसलाई लिभरेज गर्ने र च्यालेन्जेस एन्ड अपर्च्युनिटी जुन हाम्रो ग्लोबल फाइनेन्स इन्टिग्रेसन र टेक्नोलोजिकल एडभान्समेन्टबाट जुन च्यालेन्जेस र अपर्च्युनिटिजहरू आइरहेका छन् त्यसलाई चाहिँ स्वीकार गरेर होइन एक्नोलेज गर्ने भन्ने कुरा यो प्लानमा रहेको छ। र यो प्लानले पनि म्याक्रो इकोनोमिक स्टेबिलिटी र एनआरबीको infrastructure in physical, technological, human रिसोर्समा एकदमै के गर्न खोजिरहेको थियो त, यसमा पनि मेन्टेन गर्ने र यसलाई नै बढावा दिने भन्ने कुरामा यिनीहरूले फोकस गरेको थियो। सो यसरी चाहिँ यिनीहरूले के गर्यो त, आफ्नो थर्ड स्ट्राटेजिक प्लानलाई फोकस गरेको थियो। सो यसमा थर्ड स्ट्राटेजिक प्लानमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको के गरेको थियो, यसमा बेसिकली 4 कोर पिल्लर थिए। अघि सेकेन्डमा चाहिँ 7वटा कोर पिल्लर थियो भने यसमा 4वटा छन्। एउटा म्याक्रो इकोनोमिक स्टेबिलिटी 1, financial stability and sector development 2, external sector stability 3 and sound payment system 4 है, supported by 7 additional pillar जुन अगाडि डिस्कसन गरिसकेको छ। सो यसमा 4 कोर पिल्लरको कुरा गरेको छ थर्ड स्ट्राटेजिक प्लानमा, macro economic stability, financial stability and sector development, external sector stability and sound payment system भनेर यो थर्ड स्ट्राटेजिक प्लान हो नेपाल राष्ट्र ब्याङ्कको, ठिक छ। सो यसरी चाहिँ यिनीहरूले त्यो जुन 4वटा कोर पिल्लरहरू छन् त्यसको 194वटा काममा क्लासिफाई गरेको थियो है। सो बेसिकली यसरी चाहिँ यिनीहरूले के गर्यो त, आफ्नो जुन फाइनेन्सियल सेक्टर रिफर्म थियो त्यसलाई आजको दिनसम्म पनि यसरी कन्टिन्यू भइरहेको छ। सो फाइनेन्सियल सेक्टर रिफर्मको जुन कुरा छ त्यो यसरी अहिलेसम्म अब कन्टिन्यू भइरहेको छ। यो कन्टिन्यू गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले आजको दिनमा स्ट्राटेजिक प्लानहरू बनाउँछ, 5 इयर स्ट्राटेजिक प्लानहरू बनाउँछ 5 इयर। अलराइट, सो यो 5 इयर प्लानमा चाहिँ कन्टिन्यू हुन्छ। यदि तपाईँलाई ब्याङ्किङ सेक्टर रिफर्म सोध्यो भने अब के हुने रहेछ त, हाम्रो फर्स्ट भनेको 1985 देखि फर्स्ट फेज स्टार्ट भएको छ। सेकेन्डमा चाहिँ तपाईँको 2002 देखि 2006 को बिचमा गरेको छ र 2006 पछि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आफै वर्क गरिरहेको छ 5 इयर प्लान बनाउँदै। अब वर्ल्ड ब्याङ्क र आइएमएफहरू डाइरेक्टली इन्भल्भ चाहिँ छैनन्, इन्डाइरेक्टली इन्भल्भ भएर वर्क चाहिँ गरिरहेका छन्। So this is how financial sector reform in Nepal is working. So यो थियो हाम्रो एउटा सर्ट भिडियो के का अन्तर्गत भनेपछि तपाईँको हाम्रो फाइनेन्सियल सिस्टमको स्ट्रक्चर कस्तो छ र फाइनेन्सियल सेक्टर रिफर्म के हो भन्ने एउटा सामान्य कुरा हामीले यहाँसम्म डिस्कसन गर्छौँ। अब अर्को क्लासमा हामी फाइनेन्सियल सेक्टर रिफर्मको डिटेलमा डिस्कसन गर्नेछौँ। Thank you so much.